हेलो नमस्ते साथीहरू, आज हामीले मोडल क्वेसनको प्र्याक्टिस गर्नेछौँ है त। र तपाईँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, मजाले केही कुरा बुझ्नुहुनेछ, जान्नुहुनेछ है त। हामीले हेरौँ है त के छ यसमा। एक नम्बरमा हेरौँ, जसमा थुवानुन आचिम आउप्सी बुथ छन्नेक हाम्रो त यशस्वी काजी इरुल हाम्निदा भनेर भन्छ। हेर्नुहोस् त, यो तुहान चाहिँ बिहान, हेर्नुहोस् त, तुहान चाहिँ बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ के त काम गर्छ। खुरन्दे तर चाहिँ उनुल मोमी आन्छुवास। हेर्नुहोस् त, आज चाहिँ शरीर राम्रो नभएर अथवा के त शरीर असन्चो भएर अथवा बिरामी भएर चाहिँ ओहो सेसिए भन्छ। हेर्नुहोस् त, दिउँसो 3 बजेमा चाहिँ थोइगुन हेर्छयो भन्छ अथवा थोइगुन हेर्सुम्निदा कामबाट फर्किएँ भनेर भन्छ। हेर्नुहोस् त, अब एक नम्बर अप्सनमा छ हाम्रो छुलजाङ भन्छ। अनि त्यसै गरी छुलजाङ भनेको के हो त? हाम्रो व्यापारिक यात्रा है। हाम्रो यो छुलजाङ भनेको व्यापारिक यात्रामा जानु भन्ने जनाउँछ। यो छुलजाङ भन्नेले मिनिङ लेख्नु होला है। यो व्यापारिक यात्रा है त, व्यापारिक यात्रामा जानु भन्ने जनाउँछ यो छुलजाङ भन्ने मिनिङ हो यो। अनि त्यसै गरी यागुन भन्छ है। यागुन भनेको रात्रि काम अथवा हाम्रो यागान भन्छ नि, यागान भनेको रात्रि समय भन्ने जनाउँछ भने यागुन भनेको रात्रि काम, जसमा खुन्मुबाट आएको है त। खुन्मु भनेको काम भन्ने जनाउँछ। जस्तो खुन्मुको हाम्रो मु काट्यो अनि के त यागानको गान काट्यो, बाँकी रहेको याको या अनि के त गुनको गुन, यागुन यसरी भएको है त। के त हाम्रो यागुन भनेको रात्रि श्रम भन्ने जनाउँछ। अनि त्यसै गरी 4 नम्बर अप्सनमा छ यो छिकाक भन्छ नि, छिकाक भनेको ढिला हुनु भन्छ अथवा अबेर हुनु भन्ने जनाउँछ यसले। छिकाक अथवा नुत्ता भन्छ नि, ढिलो हुनु। र त्यसै गरी 3 नम्बर अप्सनमा छ छोथोए भन्छ नि। यो छोथोए भनेको जस्तो यो बुझ्नुपर्ने छ तपाईँले यहाँनिर हेर्नुहोस् त, यो छोथोए भनेको के हो भन्नुहुन्छ भने जस्तो कामबाट निस्कनु भनेर जनाउँछ, अथवा कामबाट निस्कनु त निस्कनु र कस्तो तरिकाले निस्कनु भनेर जनाउँछ। जस्तो कि हामीले कुनै पनि व्यक्तिगत कारण अथवा व्यक्तिगत आफ्नो स्वास्थ्यको समस्याको कारणले होस् अथवा व्यक्तिगत पारिवारिक समस्याको कारणले होस् अथवा कुनै पनि केही समस्या आफ्नो व्यक्तिगत समस्याको कारणले छोड्नु पर्यो अथवा निस्किनु पर्यो भने चाहिँ हाम्रो यसलाई चाहिँ के त छोतै हाता निस्कनु भन्ने जनाउँछ है। त्यही भएर चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने यहाँ चाहिँ के कुरा गरेको छ भन्दाखेरि यो हाम्रो छुलजाङ व्यापारिक यात्राको बारेमा यहाँ कुरा गरेको छैन, किनभने यहाँ चाहिँ के त हाम्रो यो के त यात्रामा जाने, यस्तो यस्तो गर्ने व्यापारिक यात्रामा है, यस्तो यस्तो कुरा चाहिँ यहाँ गरेको छैन। त्यही भएर चाहिँ एकको एन्सर हुँदैन। अनि त्यसै गरी हाम्रो 2 नम्बरमा चाहिँ हेर्नुहोस् त, यागुन भन्छ, रात्रि कामको बारेमा पनि के त कुरा गरेको छैन है, रात्रि कामको बारेमा पनि यहाँ कुरा गरेको छैन भने 3 नम्बर अप्सनमा छ छोथे भनेको कामबाट फर्किनु, जस्तो कि आफ्नो व्यक्तिगत समस्या, जस्तो शरीर राम्रो नभएर अथवा के त शरीर असन्चो भएर चाहिँ के त दिउँसो हाम्रो 3 बजे के त कामबाट फर्किएँ भन्छ है। काम गर्ने समय भएको छैन, ऊ चाहिँ के त काम गर्दा गर्दै के समस्याको कारणले चाहिँ आफ्नो व्यक्तिगत समस्याको कारणले कामबाट ऊ त के त फर्कियो भन्छ। त्यही भएर चाहिँ के त 3 को एन्सर हुने कुरा भयो। अनि 4 नम्बर चाहिँ हाम्रो छिगाक भन्छ, ढिला हुनु है, ढिलाको बारेमा यहाँ कुरा गरेको पनि छैन, त्यही भएर चाहिँ के त एन्सर 3 को हुनुपर्ने हुन्छ है। त्यही भएर चाहिँ के त हामीले बुझ्नु पर्यो क्वेसनहरू, यसरी नै धेरै कुरा गर्नुपर्ने हुन्छ सल्भिङ क्वेसन, र हामीले चाहिँ बल्ल हामीले चाहिँ त फाइनल इक्जाममा पनि यस्तै यस्तै कुराहरू आउँछ र तपाईँले चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ है त। अब हेरौँ, त्यसै गरी हामीले यसलाई चाहिँ पहिले सुरुमा चाहिँ अप्सन हेर्नुपर्ने हुन्छ। अप्सनमा के भनेको छ भन्दाखेरि हानगुकै थेजुङ मुनुहाई आने भन्छ है। कोरियाको यो थेजुङ भनेको यो ठुलो भन्ने जनाउँछ, जस्तो ठुलो संस्कृति भन्नुको मतलब लोकप्रिय संस्कृति भन्न सकिन्छ है। यो थेजुङ मुनुहा ये भन्छ, यो लोकप्रिय संस्कृतिको बारेमा जानकारी भनेर दिएको छ है। नाउनमा हाम्रो ए हेर्नुहोस् है, ए हाम्रो थे हे स भन्छ को बारेमा है त, को बा है, को बारेमा भन्ने जनाउँछ यसले, अथवा एथे हस अथवा एथे हान पनि भन्न सकिन्छ है, एथे हान पनि भन्न सकियो। अनि त्यसै गरी एथे हे पनि भन्न सकियो यसलाई। अनि त्यसै गरी हामीले 2 नम्बर अप्सनमा हेरौँ त, हानगुके मेङजरे के त है, कोरियाको चाडको बारेमा है, मेङजरे एथे छ भन्छ।
आने भन्छ। यो कोरियाको चाडपर्वको बारेमा यहाँ उल्लेख गरेको रहेछ। त्यसै गरी अर्को छ हाम्रो हानगुगे सुदोए थेस आने भन्छ। कोरियाको राजधानीको बारेमा चाहिँ जानकारी भन्ने दिएको छ भने 4 नम्बरमा छ हानगुगे के त थेस आने भन्छ। कोरियाको बारेमा जानकारी, कोरियाको बारेमा जानकारी दिएको छ। अब कुन कुराको बारेमा जानकारी दिएको छ भनेर चाहिँ अब त हामीले माथिको प्याराग्राफ पढेर बुझ्छौँ है त पक्कै पनि। र तपाईँले ध्यान दिएर सुन्नु होला, बुझ्नु होला है त, मिनिङहरू पनि टिप्नु होला, धेरै महत्त्वपूर्ण मिनिङहरू पनि छ यसमा। र हेरौँ है त हानगुगुन, हेरौँ है त हानगुगुन आसिया ए है, हानगुगुन आसिया थोङचोगी इसुमिदा। कोरिया चाहिँ के त एसियाको हाम्रो पूर्वीतर्फ त पूर्वीतिर चाहिँ के त छ भन्छ। कोरिया चाहिँ कहाँ रहेछ? पूर्वीतर्फ है, अथवा के त पूर्वी भागमा रहेछ कोरिया। अनि मेन कुरा मजाले ध्यान दिएर बुझ्नु होला, ध्यान दिएर क्वेसन पढ्नुपर्ने हुन्छ। हानगुकुन कोरिया चाहिँ कोरियामा चाहिँ साखेछरी तुरे थागो भन्छ है। कोरियामा चाहिँ अथवा कोरिया चाहिँ के त चारवटा ऋतु छुट्टा छुट्टै विभाजन भएर है त सानग्वा भन्छ, पहाड र फादा समुद्र, पहाड र समुद्र। कोरिया चाहिँ के त चारवटा ऋतु छुट्टा छुट्टै भएर पहाड र समुद्र, अनि खाङग्वा भनेको नदी, अनि हाम्रो यो फ्यङया छ नि, यो फ्यङया भनेको यो मैदान अथवा के त हाम्रो ती मैदानहरू भनेर भन्छ, मैदान आदि। जस्तो आदि छाइन है, छाइनी भनेको प्राकृतिक, छाइन भनेको प्राकृतिक, जस्तो यो छाइन भनेको प्राकृतिक आरामदाप सुन्ने भन्छ, प्राकृतिक सौन्दर्यताले त एकदम सुन्दर छ भन्छ, आरामदाप सुनिँदा सुन्दर छ। अनि त्यसै गरी के भन्छ भन्दाखेरि कोरिया चाहिँ चारवटा ऋतु छुट्टा छुट्टै भएर पहाड र समुद्र, नदी अनि के त मैदानहरू प्राकृतिक सौन्दर्यताले त एकदम सुन्दर छ भनेर भन्छ। अनि हानगुकुन कोरिया चाहिँ है हानगुकुन छियगी तारा भन्छ। कोरियाको क्षेत्र अनुसार है, कोरियाको त क्षेत्र अनुसार चाहिँ थायङहान भनेको विभिन्न प्रकारका के त कोरियामा चाहिँ के त क्षेत्र अनुसार चाहिँ विभिन्न प्रकारका थुक्सानमुरी भन्छ है। यो विभिन्न प्रकारका विशेष उत्पादित सामग्री भनेर भन्छ। थुक्सानमुरी भनेको विशेष खालको उत्पादित सामग्रीहरू मानसुमिता भनेको धेरै हुन्छन् भनेर भन्छ। अनि त्यसै गरी खुक्की नुन भन्छ, राष्ट्रिय झन्डा चाहिँ थेगुकी भन्छ। कोरियाको राष्ट्रिय झन्डा के रहेछ? थेगुकी भन्छ भने अनि थेगुकी इ र इगो भन्छ नि, यो भनेको नाउनमा इगो भन्छ र भिएसटीमा चाहिँ गो भन्ने हुन्छ, र अनि भन्न सकिन्छ यसलाई है। के त हाम्रो थेगुकी इगो है, थेगुकी छ र अनि के त नारा कोचुन भन्छ, राष्ट्रिय फुल चाहिँ अथवा देशको फुल चाहिँ के त मुगुङह्वा इम्निदा, मुगुङह्वा हो भन्छ है। अनि त्यसै गरी हानगुकै कोरियाको खुक्कानुन राष्ट्रिय गान चाहिँ है, कोरियाको राष्ट्रिय के त गान चाहिँ हाम्रो एकुक्का इरागो हाम्निदा भन्छ, एकुक्का भनेर भनिन्छ भन्छ। एकुक्का भनेको कोरियाको राष्ट्रिय गान भनेर भन्छ है। कोरियाको राष्ट्रिय गान के रहेछ? एकुक्का भनेर रहेछ, एकुक्का भन्छ। अनि राष्ट्रिय झन्डा चाहिँ हाम्रो थेकुकी भन्छ भने राष्ट्रिय फुल चाहिँ के त मुगुङह्वा भन्ने चाहिँ यहाँ दिएको छ। अब चाहिँ के को बारेमा कुरा गरिरहेको छ त्यसले है, जसमा एक नम्बरमा छ कोरियाको लोकप्रिय संस्कृतिको भन्छ है। कोरियाको लोकप्रिय संस्कृतिको बारेमा यहाँ कुरा गरेको छ त छैन, कहीँ पाउनु भएको छ यसमा कोरियाको लोकप्रिय, एकदम लोकप्रिय, एकदम सबैले रुचाउने एउटा संस्कृतिको बारेमा चाहिँ यहाँ कुरा गरेको छ त छैन। संस्कृतिको एउटा के त नामै आएको छैन यसमा, त्यही भएर चाहिँ यो हुने कुरा भएन। अनि त्यसै गरी तिन नम्बरमा हेर्नुहोस् त, कोरियाको राजधानीको बारेमा कुरा गरिरहेछ त कोरियाको राजधानीको बारेमा जानकारी भनेर भन्छ। कोरियाको राजधानीको बारेमा जानकारी दिएको छ त यहाँ छैन। कोरियाको राजधानी यो हो है, कोरियामा चाहिँ के त यस्तो यस्तो मान्छेहरू बस्छन्, यस्तो यस्तो सेवा सुविधा छ, यस्तो यस्तो कुरा छ भनेर त यहाँ राजधानीको बारेमा पनि केही कुरा यहाँ दिएको छैन। त्यही भएर चाहिँ के त तिनको एन्सर हुने कुरा पनि भएन, एकको हुने कुरा पनि भएन। अनि त्यसै गरी दुईमा हेर्नु पर्दा चाहिँ हेर्नुहोस् त, हानगुगे मेङजरे थेस आन्ने भन्छ, कोरियाको चाडको बारेमा जानकारी है। कोरियाको चाडको बारेमा जानकारी यहाँ पनि दिएको छैन। कोरियाको चाडको बारेमा हेरेको त जानकारी कहीँ पनि छैन, त्यही भएर चाहिँ त यो दुईको हुने कुरा पनि भएन। चार नम्बरमा छ हानगुके थेस आन्ने कोरियाको बारेमा जानकारी। अब चाहिँ यहाँ चाहिँ के दिएको छ भन्दा हुन्छ भने कोरियाको बारेमा जानकारी दिएको छ। हेर्नुहोस्, अब कोरियाको बारेमा जानकारी भन्नासाथ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कोरिया चाहिँ कस्तो कस्तो ठाउँमा अथवा के त कोरिया चाहिँ एसियाको हाम्रो पूर्वीतर्फ चाहिँ के त छ भन्छ है। कोरियाको जानकारी भयो। अनि कोरियामा चाहिँ के त चारवटा ऋतु छुट्टा छुट्टै पहाड, हिमाल है, नदी अनि के त मैदान र प्राकृतिक सौन्दर्यताले के त एकदम भरिपूर्ण र के त सुन्दर छ भनेर भन्छ। अनि के त यो कुरा भयो, कोरियाको बारेमा जानकारी दियो। अनि त्यसै गरी कोरियाको के त त्यो क्षेत्र अनुसार है अथवा ठाउँ अनुसार चाहिँ विशेष खालका के त हाम्रो त्यो उत्पादित सामग्रीहरू धेरै उत्पादन हुन्छन् भन्ने कुरा भयो एउटा कुरा है, मुख्य कुराहरू। र अर्को कुरा के छ भन्नुहुन्छ कोरियाको राष्ट्रिय झन्डाको बारेमा पनि र कोरियाको राष्ट्रिय फुलको बारेमा पनि यहाँ कोरियाको बारेमा जानकारी दिएको छ भने कोरियाको राष्ट्रिय गानको बारेमा पनि जानकारी दिएको छ भने यहाँ चाहिँ के त कुनै पनि संस्कृतिको बारेमा अनि कुनै पनि लोकप्रिय संस्कृतिको बारेमा अथवा कुनै पनि के त कोरियाको राजधानीको बारेमा यहाँ कुरा गरेको छैन भने के को कुरा गरेको छ भन्दाखेरि यसमा चाहिँ कोरियाको बारेमा अथवा कोरियाको समग्र बारेमा के त त्यहाँको भौगोलिक बारेमा अथवा त्यहाँको त भौगोलिक दृष्टिकोणले कुरा गरिरहेछ। अनि के त कोरियाको त्यो चिनाउने चिनारी है त, कोरियाको त राष्ट्रिय झन्डा, राष्ट्रिय गीत है, विशेष खालको त्यहाँ उत्पादनको बारेमा कुरा गरेका छ है। त्यस्तो बारेमा चाहिँ के त यहाँ कुरा गरेको छ भने त्यही भएर चाहिँ के त हाम्रो चारको एन्सर हुन्छ है त। नझुकिनु होला यो कुराहरू, ध्यान दिएर बुझ्नु होला क्वेसनहरू। ल अब चाहिँ हामीले अगाडि बढ्छौँ, हेरौँ है त यसमा के छ। ल अब खोयोङ हगाजेरो हानगोगे थुर ओल्तेन भन्छ है। रोजगार अनुमति प्रणाली मार्फत चाहिँ के त कोरियामा आउने बेलामा चाहिँ खुल्लो खियागुल छेगेल हाम्निदा भन्छ। श्रम सम्झौता पत्रलाई के त हामीले हस्ताक्षर गर्नुपर्दछ। छेगेल हादा भनेको हस्ताक्षर गर्नु है। के भन्छ इपिएस मार्फत हामीले चाहिँ इपिएस मार्फत जान्छौँ नि कोरिया हो, त्यसलाई भन्छ खोयोङ हगाजे। रोजगार अनुमति प्रणाली मार्फत चाहिँ कोरियामा प्रवेश अथवा भित्र आउने बेलामा भन्नुको मतलब कोरियामा प्रवेश गर्ने बेलामा चाहिँ खुल्लो ख्याक्स भनेको श्रम सम्झौता पत्र भन्छ। यो श्रम सम्झौता पत्र भनेको कोरियामा के त प्रवेश गरिसकेपछि 90 दिनभित्रै के त दर्ता गर्नुपर्ने हुन्छ यसलाई, र यसलाई के त हामीले चाहिँ दर्ता गर्नुपर्छ अथवा के त हस्ताक्षर गर्नुपर्छ भन्नुको मतलब त्यहाँ चाहिँ के त दर्ता गर्नुपर्छ भनेर भन्छ। अनि त्यसै गरी फ्युजन खुल्लो ख्याक्स यसनु भन्छ स्तरीय श्रम सम्झौता पत्र। यो फ्युजन भनेको स्तरीय अनि के त हाम्रो खुल्लो ख्याक्स। स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ खुल्लो, यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ। स्तरीय श्रम सम्झौता पत्रमा के के कुरा हुन्छ अथवा यो खुल्लो ख्याक्समा के के कुरा हुन्छ भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पर्यो। के हुन्छ भन्दाखेरि खुल्लो ख्याक्स है, खुल्लो ख्याग खिगान भन्छ अथवा के त सिगान खिगान भनेर भन्छ। यो स्तरीय श्रम सम्झौता पत्रको अवधि हुन्छ है त, यसमा के त यसको अवधि हुने कुरा भयो। अनि त्यसै गरी सियप छाङ्सो भनेको रोजगारको है, त्यो काम गर्ने ठाउँ अथवा काम गर्ने लोकेसनको बारेमा पनि के त यसमा समावेश गरेको हुन्छ। अनि त्यसपछि यसमा के अर्को कुरा हुन्छ भन्दाखेरि अब्मुनियोङ कामको बारेमा के त विषयवस्तु अथवा कामको विषयवस्तुको बारेमा पनि के त यसमा उल्लेख गरेको हुन्छ। केसमा यो फ्युजन खुल्लो ख्याक्समा है स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ के त यो अप्मुनियोङ कामको बारेमा चाहिँ के त यो विषयवस्तुलाई के त उल्लेख गरेको हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि खुन्मु सिगान भन्छ। यो श्रम समय आफ्नै कति महिनाका त काम गर्ने अथवा कति वर्ष काम गर्ने र के त त्यसको बारेमा पनि के त हाम्रो श्रम समयको बारेमा पनि यसमा उल्लेख गरेको हुन्छ। केसमा हाम्रो खुल्लो ख्याक्समा। त्यसै गरी युगी सिगान भन्छ नि, यो युगी सिगान भनेको यो आराम गर्ने समय है, युगी सिगान भनेको आराम गर्ने समयको बारेमा पनि यसमा उल्लेख गरेको हुन्छ। अनि युइलको बारेमा पनि यसमा उल्लेख गरेको हुन्छ भने इमगुम भनेको हाम्रो इमगुम छिगुप सिगी भन्छ है। यो तलब प्राप्त गर्ने हाम्रो के त तलबको प्राप्तिको समय र फाङबब भन्छ है। यो तलब प्राप्त गर्ने समय र तरिकाको बारेमा पनि यसमा उल्लेख गरेको हुन्छ। केसमा हाम्रो फ्युजन खुल्लो ख्याक छ स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ यस्ता यस्ता कुराहरू उल्लेख गरेको हुन्छ। एकदम महत्त्वपूर्ण कोरियामा चाहिँ प्रवेश गरिसकेपछि महत्त्वपूर्ण कुरा भनेको यिनी कुरा हुन् र यसलाई चाहिँ त हामीले उल्लेख गरेको हुन्छ। केसमा खुल्लो ख्याक छ स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ यस्तो कुरा उल्लेख गरेको हुन्छ। र त्यसै गरी खुफाके भन्छ त्यो बाहेक चाहिँ सायुङजा वा भन्छ रोजगारदाता के त हाम्रो रोजगारदाता अथवा ओयोगिन खुल्लो जागा भन्छ। विदेशी श्रमिकले अथवा हामी कामदारले चाहिँ के त यो साङ्गो खाने भन्छ एक आपसमा है, साङ्गो खाने भनेको एक आपसमा चाहिँ छङ हागोजा हान्नु भनेको निश्चित गर्न चाहने अथवा त त्यसलाई निश्चित गर्न चाहने है, गोजा हादा भनेको नचाहनु, निश्चित गर्न चाहने खुल्लो दुङे ख्वानान भन्छ। यो कामको बारेमा है खुल्लो दोङे यो छ नि यहाँनिर नाउनमा नाउनमा ए ख्वान हान भन्छ नि, यो भनेको को बारेमा भन्ने जनाउँछ। यो श्रम को बारेमा चाहिँ के त यो श्रमको बारेमा साङहाङ भनेको त्यो अवस्था विषयवस्तुलाई के त थामगो स्मृति भनेको राखिरहेको छ भनेर भन्छ है। यस्ता यस्ता कुराहरू पनि के त श्रम समयको के त श्रमको बारेमा चाहिँ के त त्यस्ता विषयवस्तुहरू पनि के त राखिरहेको छ। त्यसमा हाम्रो फ्युजन खुल्लो ख्याक छ अथवा के त हाम्रो यो खुल्लो ख्याकसमा चाहिँ राखिएको हुन्छ है। अब यति भन्दै गर्दा तपाईँले पक्कै पनि बुझ्नुभयो, मैले यति कुराहरू भन्दै र यति भन्दाखेरि बुझ्नु पर्यो। अब हामीले कुरा गरौँ अप्सनमा। हेर्नुहोस् त, खुल्लो ख्याक भन्छ, स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ के त यसमा कुरा गरेको छ भन्छ। हेर्नुहोस्, स्तरीय श्रम सम्झौताको बारेमा चाहिँ यसमा कुरा गरेको छ बिल्कुल है। यसमा चाहिँ त यसकै कुरा गरेको छ, त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर 1 हुने कुरा भयो। तिनमा चाहिँ हाम्रो खुनमुजी कार्यस्थलको बारेमा चाहिँ यहाँ कुरा गरेको छैन। जसमा कार्यस्थल यस्तो यस्तो छ, यस्तो यस्तो ठाउँमा हुन्छ है, यस्तो यस्तो कुरा चाहिँ के त यहाँ गरेको छैन, त्यही भएर चाहिँ 3को एन्सर हुँदैन भने 2मा छ खुल्लो जोगन श्रम शर्तको बारेमा, जोगन भनेको शर्त, खुल्लो श्रम शर्तको बारेमा पनि यहाँ कुरा गरेको छैन है। के त श्रम शर्तको बारेमा यहाँ कुरा गरेको पनि पाइएन, अनि त्यही भएर चाहिँ यो हुने कुरा भएन। र 4 नम्बरमा छ खुल्लो सिगी भन्छ अथवा खुल्लो सिगान अथवा खुल्लो खिगान श्रम समयको बारेमा पनि यहाँ अथवा श्रम समयको बारेमा पनि यहाँ कुरा गरेको छैन। यहाँ चाहिँ के त हाम्रो खुल्लो जोगन अथवा सरी खुल्लो खेयाक अथवा श्रम संहिता पत्रको चाहिँ श्रम संहिताको बारेमा चाहिँ यहाँ डिटेलमा कुरा गरेको छ र तपाईँलाई चाहिँ धेरै सपोर्ट मिल्नेछ यसले। यसको बारेमा चाहिँ यहाँ कुरा दिएको छ, एकदम महत्त्वपूर्ण क्वेसन हो यो, तपाईँले चाहिँ मजाले ध्यान दिएर पढ्नु होला है त। ल ठिक छ, अब चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र कति बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। अब चाहिँ हामीले हेरौँ है त। एउटा कुरा म के भन्न चाहन्छु भने अनुरोध गर्न चाहेँ, यहाँ चाहिँ के त अनुरोधको कुराहरू पनि आछ। र एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। मलाई चाहिँ यस्तै यस्तै भिडियो ल्याउन चाहिँ अलि मोटिभेट मिल्नेछ र त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ मलाई सब्सक्राइब मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने मात्रै है त, मैले अनिवार्य चाहिँ गरेको छैन, राम्रो लाग्छ भने प्लिज गरिदिनु होला। र अनि चाहिँ हाम्रो कन्टिन्यू हामीले चाहिँ यस्तै यस्तै भिडियो तपाईँलाई चाहिँ राख्ने छौँ र तपाईँलाई चाहिँ सजिलो हुन्छ है। प्र्याक्टिस भनेको एकदम धेरै गर्नुपर्ने हुन्छ। यति मात्रै नभएर चाहिँ हामीले चाहिँ अन्य विधाका क्वेसनहरू पनि ल्याउनेछौँ र तपाईँलाई चाहिँ सजिलो हुन्छ। यसरी गर्दाखेरि एकदम सजिलो हुन्छ, तपाईँलाई पढ्नलाई पनि सजिलो भयो र हामीले क्वेसन गर्नलाई पनि एकदम सजिलो हुन्छ। र ठिक छ, अब चाहिँ हामीले हेरौँ यसमा के दिएको छ भनेर पनि हेरौँ है त। हामीले यसमा बुझौँ। जसमा छोती सी भन्छ है, छोती सी भन्छ अथवा ज्योतिजी खाप्सागी इरी है, अचानक काम चाहिँ सेङ्गेस छिबे भन्छ, उत्पन्न भएर घरमा चाहिँ के त खागे द्वैसुम्निदा भनेर भन्छ, आउने भइयो भन्छ। अचानक त काम उत्पन्न भएर अथवा अचानक काम देखा परेर चाहिँ के त घरमा आउने भइयो भन्छ। हेर्नुहोस् त भिएसटीमा गे थोइदा भन्छ नि, हो गे थोइदा भनेको ने त हाम्रो ने भए भन्ने जनाउँछ, ने भए भन्ने जनाउँछ है, त्यसले ने भए भन्ने जनाउँछ। जस्तो अचानक त काम उत्पन्न भएर चाहिँ त घरमा आउने भइयो अथवा त भए। अनि त्यसै गरी हेर्नुहोस् त खाथमाण्डु ए भन्छ, काठमाडौँमा चाहिँ अथवा काठमाडौँमा चाहिँ इबन छुमारे यो सप्तान्तमा वोल्सु इसुल गत खाथायो भन्छ है। आउन सक्ने जस्तो लाग्छ अथवा त आउन सक्छु जस्तो लाग्छ। अनि वोक्साङे छे ओसी भन्छ, वोक्साङ भनेको छतमा चाहिँ मेरो कपडा, माल्लिदा भनेको सुकाउनु, माल्य इन्नन्दे भनेको सुकाएको भएकोले अथवा सुकाएकोले, चोम भनेको सुकाएकोले त चोम कृपया खद जुसेयो भनेको उठाइदिनुहोस् भनेर भन्छ। पक्कै पनि केही कुरा बुझ्नुभयो मैले भन्दा। र एक नम्बर अप्सनमा छ छुचन हाता भनेको सिफारिस गर्नु है, छुचन हाता भनेको सिफारिस गर्नु भनेर जनाउँछ भने यो छ नि दुई नम्बरमा यो छङ भनेको अनुरोध भन्छ है, रिक्वेस्ट गर्नु, अनुरोध गर्नु। र अर्को छ हाम्रो फुताक भन्छ नि, यो फुताक भनेको पनि अनुरोध भन्ने हुन्छ है। अब यसमा चाहिँ फरक छ। अनि म्याङन्याङ भन्छ नि, यो भनेको पनि हाम्रो आदेश भन्ने जनाउँछ, आदेश गर्न कुनैलाई त कसैलाई आदेश गर्ने भनेर जनाउँछ। अब चाहिँ यो छङ र हाम्रो फुताकको बारेमा बुझ्नुपर्दा चाहिँ धेरै कुरा बुझ्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यो हामीले पहिला यो छङको बारेमा बुझौँ। यो छङ भनेको के हो भन्नुहुन्छ भने जस्तो कृपया अनुरोध गर्दछु भनेर अथवा अनुरोध गर्दा जनाउँछ हामीले। जस्तो यो कस्तो अवस्थामा परेको हुन्छ भन्दाखेरि जस्तो कि हाम्रो जस्तो हामीले जस्तो औपचारिक कानुनी सन्दर्भमा प्रयोग गर्न सक्ने भयो है। औपचारिक कानुनी सन्दर्भ भन्नाले औपचारिक रूपमा चाहिँ कुनै पनि कानुनी को बारेमा चाहिँ हामीले अनुरोध गर्नु पर्यो भने चाहिँ योसँग हाता प्रयोग गर्न सकिन्छ है त। यसको बारेमा भन्दैछु मैले। अनि औपचारिक र कानुनी सन्दर्भमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसमा जस्तो कसैलाई केही अनुरोध गर्नु पर्यो भने, जस्तो औपचारिक रूपमा कुनैलाई के त अनुरोध गर्नु पर्यो भने अथवा के त कसैलाई के त आदेश गर्नु पर्यो भने चाहिँ प्रयोग गर्न सकियो। त्यसमा जस्तो कर्मचारी है, ग्राहक सेवा अथवा के त सरकारी सन्दर्भमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। जस्तो सरकारी रूपमा चाहिँ अथवा सरकारी सन्दर्भमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो अनुरोध गर्नुको मतलब हाम्रो के त कानुनी रूपमा अथवा औपचारिक रूपमा के त हाम्रो ग्राहकको अथवा हाम्रो के त ग्राहकलाई अनुरोध गर्नु पर्यो भने अथवा कर्मचारीलाई अनुरोध गर्नु पर्यो भने अथवा हाम्रो के त सरकारी सन्दर्भमा चाहिँ कुनै पनि के त अनुरोध गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ यो यछङ हादा प्रयोग गर्न सकिन्छ भने। अर्को छ हाम्रो फुता खादा भन्छ। जस्तो कि यो फुता खादा भनेको हामीले के छ भन्नुहुन्छ भने जस्तो यसको सन्दर्भमा चाहिँ हेर्नुहोस् त, यसको सन्दर्भमा चाहिँ हामीले जस्तो कि सामान्य रूपमा जस्तो व्यक्तिगत रूपमा अनुरोध गर्नु पर्यो भने है, जसमा अनौपचारिक रूपमा, यो चाहिँ औपचारिक रूपमा अनुरोध गर्ने कुरा भयो र यो चाहिँ अनौपचारिक रूपमा जस्तो व्यक्तिगत रूपमा है, र व्यक्तिगत रूपमा हामीले त कुनै विनम्र अनुरोध गर्ने कुरा भयो जस्तो अनि पारिवारिक समस्याका कुराहरूमा चाहिँ अनुरोध गर्न सकियो र हाम्रो कुनै पनि नजिक व्यक्तिको बारेमा के त व्यक्तिलाई के त अनुरोध गर्न सकियो, नजिकको मित्रको व्यक्ति के त एकदम आत्मीय व्यक्तिलाई अनुरोध गर्न सकियो है। यस्ता हामीले अनौपचारिक रूपमा चाहिँ अनुरोध गर्नु पर्यो भने चाहिँ के त हामीले यो फुता खाता अनुरोध गर्न प्रयोग गर्न सकिन्छ भने यो यससँग हाता भनेको कुनै पनि के त कर्मचारीहरूलाई, ग्राहकहरूलाई है त। अनि त्यसै गरी हाम्रो यो के त हाम्रो सार्वजनिक सन्दर्भमा चाहिँ प्रयोग गर्न सकिन्छ भने यो चाहिँ हाम्रो सामान्य रूपमा अथवा व्यक्तिगत रूपमा अथवा कुनै पनि आफ्नो हितको लागि चाहिँ कुनै पनि के त साथीहरूलाई भयो है त, पारिवारिक परिवारको सदस्यहरूलाई भयो, यस्ता यस्ता कुरामा चाहिँ अनौपचारिक रूपमा चाहिँ हामीले अनुरोध गर्नु पर्यो भने फुता खाता प्रयोग गर्न सकिन्छ भने। अब चाहिँ हामीले यहाँ दिएको कुरा पनि बुझ्नु पर्यो। अब यहाँ के दिएको छ भन्दाखेरि तपाईँलाई चाहिँ यहाँ यति छ एन्सर नै हामीले बुझ्नु पर्दा चाहिँ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यति भन्दा पनि हामीले यसको बारेमा चाहिँ अब जस्तो सूचना हाता भनेको सिफारिस गर्नु अथवा सिफारिसको बारेमा यहाँ के त केही कुरा दिएको छ भने तपाईँलाई के त यसमा यहाँ तपाईँले यस क्वेसन यो राख्न सक्नुहुन्छ। यहाँ चाहिँ के त यो बारेमा कुरा गरेको छैन, किनभने हाम्रो के त यसमा सिफारिस गर्नुपर्छ त यस्ता यस्ता कुरामा चाहिँ के त हाम्रो गर्नुहोस् भनेर के त यहाँ केही कुरा गरेको छैन, त्यही भएर चाहिँ के त यसको एन्सर हुने कुरा भएन। अनि यो दुईकोमा चाहिँ हामीले मैले अगाडि भनेको थिएँ कि मैले के भनेको थिएँ भन्दाखेरि तपाईँलाई चाहिँ औपचारिक रूपमा कुनै पनि के त हाम्रो ग्राहकहरूलाई अथवा सरकारी सन्दर्भमा चाहिँ के त केही कुरा अनुरोध गर्नु पर्यो भने चाहिँ प्रयोग गरिन्छ भनेको थिएँ। यहाँ त्यस्तो कुरा चाहिँ यहाँ भेटिँदैन। जस्तो हेर्नुहोस् त के भनेको छ भन्दाखेरि यहीँनिर हेरौँ हामीले, जस्तो मेरो कपडा चाहिँ के त मैले के त कपडा सुकाएकोले कृपया उठाइदिनुहोस् भनेर भन्छ। यहाँ कुनै न के त सरकारी कुरा आएको छ, न के त ग्राहकहरू कुरा आएको छ, न के त यो सरकारी सन्दर्भमा चाहिँ यहाँ केही कुरा दिएको छैन भने हाम्रो यसको कुरा हुने कुरा भएन, दुईको एन्सर हुँदैन। र त्यसै गरी हाम्रो यो तिनमा छ। तिनमा भनेको मैले के भनेको थिएँ, व्यक्तिगत रूपमा अथवा अनौपचारिक रूपमा आफ्नो व्यक्तिगत हितको लागि चाहिँ केही अनुरोध गर्नु पर्यो भने अथवा साथीलाई केही अनुरोध गर्नु पर्यो भने अथवा परिवारमा केही अनुरोध गर्नु पर्यो भने चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भनेको थिएँ मैले चाहिँ यहाँ। त्यही भएर चाहिँ यहाँ के त मैले कपडा सुकाएकोले अथवा सुकाएको भएकोले चाहिँ कृपया उठाइदिनुहोस् भनेर भन्छ। हेर्नुहोस् त आफ्नो घर परिवारमा चाहिँ के त यहाँ कुरा गरिरहेछ, आफ्नो व्यक्तिगत हितको लागि कुरा गरिरहेछ अथवा आफ्नो व्यक्तिगत हितको लागि त उसले रिक्वेस्ट गरिरहेछ भने यहाँ चाहिँ के त त्यही भएर चाहिँ उठाइदिनुहोस् भनेर उसले के त आदेश गर्यो, अनुरोध गर्यो, फुताक भन्छ है। त्यही भएर चाहिँ के त तिनको एन्सर हुने कुरा भयो। अनि के त हाम्रो यो म्याङन्याङ भनेको आदेश है, आदेश भनेको के त यस्तो यस्तो गर भनेर के त आदेश गर्नु भन्ने जनाउँछ। यो चाहिँ यो हुने कुरा हुँदैन, यो चाहिँ अलिक फरक कुरा हो र त्यही भएर चाहिँ हाम्रो तिनको एन्सर हुन्छ है त। नझुक्किनु होला यो कुरामा, यस्तै यस्तै कुरा आउने हो हामीलाई र सानोतिनो कुराहरू पनि मिनिङको फिगियो पनि गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र हामीले चाहिँ बुझ्छौँ पक्कै पनि, यति कुराहरू चाहिँ बुझ्नु पर्यो। अब हेरौँ हामीले यसमा के छ भन्नुहुन्छ भने अब हामीले अन्तिम रूपमा यो हेर्छौँ अनि चाहिँ हामीले अरू चाहिँ अर्को भिडियोमा हेर्छौँ है त। ल अब जस्तो कि हेरौँ है त, सल्लाहरुनु उम्न्यक भन्छ। सल्लाह चाहिँ कोरियाको पात्रो अनुसार इरोल इरिल्लो भन्छ। सल्लाह चाहिँ कोरियाको पात्रो अनुसार एक महिना एक गते भन्छ है। हान हेगा भनेको एक वर्ष, के त एक वर्ष सिजाक दैनु सुरु हुने गसुन कुरालाई के त सल्लाह चाहिँ कोरियाको पात्रो अनुसार अथवा कोरियाको लुनार क्यालेन्डर अनुसार चाहिँ एक महिना एक गते हाम्रो के त एक वर्ष सुरु हुने कुरालाई चाहिँ के त छुका हान्नु भनेको बधाई दिने है, बधाई दिने नाल इम्निदा दिन हो भन्छ। के रहेछ? सल्लाल चाहिँ कोरियाको पात्रो अनुसार एक महिना 1 गते एक वर्ष सुरु हुने कुरालाई चाहिँ त बधाई दिने दिन रहेछ। के रहेछ? सल्लाल भनेर बुझ्नु पर्यो। छोसाङ के भन्छ? यो छोसाङ भनेको हाम्रो पितृ भनेर भन्छ, जस्तो बुढापाका है, बुढापाकालाई चाहिँ के त छारेल छिनेको भन्छ। जस्तो पितृ भनेको मरेको व्यक्ति भन्छ अथवा बुढापाका चाहिँ के त यो बुढापाकालाई चाहिँ हाम्रो श्राद्ध, यो छारे भन्छ नि, यो छारे भनेको श्राद्ध गर्नु। जस्तो कि यो वर्षको अथवा हाम्रो यो जस्तो जुन बितेको दिनमा गरिन्छ नि, यो बितेको दिनमा अथवा बितेको दिनमा एक वर्ष पुरा भयो भने गरिने चाहिँ के हाम्रो श्राद्ध भन्छ, यो छारे भन्छ भने यो हाम्रो चाडपर्वको बिहानमा गरिने के त कुरालाई चाहिँ हाम्रो छेसा भनेर भन्छ है त, छेसा भनेर भन्छ। हाम्रो यसको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो छोसाङ के भन्छ? पितृलाई चाहिँ के त श्राद्ध गरेर है, छारेल छिनेको श्राद्ध गरेर अरुण दुरे के भन्छ ठुला बडालाई चाहिँ त सेबेरुल हाम्निदा के त ढोक गरिन्छ। केमा? सल्लालमा। सल्लालमा के गरिँदो रहेछ? हाम्रो के त यो पितृलाई चाहिँ के त श्राद्ध गरेर है, पितृलाई के त मरेको दिनमा के त त्यही दिन पारेर चाहिँ श्राद्ध गरेर अनि ठुला बडालाई के त नयाँ वर्षको ढोक पनि गरिन्छ। अनि त्यसरी सेबेरुल हामिन नयाँ वर्षको ढोक गर्यो भने सेबेथोनुल भन्छ दक्षिणा है, नयाँ वर्षको दक्षिणा, से भनेको नयाँ, सेबेथोनुल के त दक्षिणा, फात्कना भनेको प्राप्त गर्ने अथवा थक्दामुल थुत्सुनिदा भन्छ है, आशीर्वाद पनि लिन्छ अथवा के त सुनिन्छ भन्नुको मतलब आशीर्वाद पनि के त प्राप्त लिन्छ भन्न सकिन्छ। अनि त्यसपछि केमा हाम्रो यो सेबे है नयाँ वर्षमा अथवा नयाँ के त सल्लालमा हाम्रो के त नयाँ वर्षको ढोक गऱ्यो भने दक्षिणा पनि दिने अथवा प्राप्त गर्ने अथवा यो के त आशीर्वाद पनि के त दिने पनि गरिन्छ भनेर भन्छ अथवा के त सुन्ने पनि गरिन्छ। अनि त्यसै गरी सल्लाल चाहिँ थेपेउजगिन प्रमुख है, सल्लाल चाहिँ के त प्रमुख उम्सिगुन, सल्लालको प्रमुख खाना चाहिँ के त तगुक रहेछ है। सल्लाल एउटा कुरा के बुझ्नु पर्यो भने हामीले सल्लालमा त तगुक के त खाइँदो रहेछ अथवा प्रमुख खाना चाहिँ के त सल्लालको प्रमुख खाना के रहेछ? तगुक भन्ने रहेछ भने अब चाहिँ हामीले यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसमा एक नम्बर अप्सनमा छ थक्दाम भन्छ है। थक्दाम भनेको आशीर्वादको बारेमा चाहिँ यहाँ कुरा गरेको छ भनेर भन्छ भने अर्को छ तगुक भन्छ। तगुकको बारेमा यस्तो यस्तो अब त हाम्रो तगुकमा यस्तो यसरी बनाइन्छ है, यो योमा खाइन्छ, यस्तो यसरी बनायो भने हुन्छ है, अनि के त यस्तो यस्तो चिजहरू राखिन्छ भनेर चाहिँ के त यहाँ तगुकको बारेमा कुरा गरेको छ त छैन। अनि त्यसै गरी मेङजल भन्छ चाडको बारेमा है। अब कोरियामा यस्तो यस्तो चाड छ है, सल्लाल छ, छुसक छ, छङ्गलदे फोरम छ र यो छङ्गलदे फोरम यस्तो यस्तो हो र छुसकमा यस्तो यस्तो खाइन्छ, यस्तो यस्तो खेलिन्छ, सबै कुरा चाहिँ यहाँ यो चाडको बारेमा, कोरियाको चाडको बारेमा केही कुरा गरेको छैन। यहाँ चाहिँ के त सिर्फ एउटा चाडको बारेमा त्यो चाडमा के के हुन्छ भनेर चाहिँ के त यहाँ कुरा गरेको छ भने यो 3 नम्बरको एन्सर पनि हुँदैन। र सङ्म्यो भन्छ है, सङ्म्यो भनेको चिहानमा गएर गरेर चिहानमा के त यो चाडको बिहानमा चाहिँ चिहानमा गएर गरिने एउटा के त पूजा हो। यो सङ्म्यो भनेको के त त्यहाँ आशीर्वाद गरिने के त त्यहाँ सफा गरेर है पितृहरू गएर त्यहाँ के त हाम्रो श्राद्ध गर्ने के त त्यहाँ गएर के त चाडको बिहानमा गएर गरिने एउटा ढोक अथवा के त एउटा के त त्यहाँ गरिने एउटा प्रार्थना अथवा एउटा के त ढोक हो भनेर भन्छ। यो सङ्म्यो भनेको चिहानमा गएर गरिने एउटा के त प्रार्थना हो भनेर भन्छ। यो प्रार्थनाको बारेमा त्यहाँ के त एउटा पनि कुरा गरेको छैन। यो सङ्म्यो भनेको के त त्यहाँ हाम्रो यसमा चाहिँ के त यो छुसकमा हुने कुरा भयो, यो पनि के त त्यहाँ गरेको छैन, यसको कुरा चाहिँ यहाँ उल्लेख गरेको छैन। अब कुरा के गरेछ भन्दाखेरि यसमा हेर्नुहोस् त, यहाँ चाहिँ अब हामीले यो थक्ताम भनेको आशीर्वादको बारेमा कुरा गरेको छ। हेर्नुहोस् त, यसमा नयाँ वर्षको ढोक गर्यो भने है दक्षिणा प्राप्त गर्ने है, अनि के त यो हाम्रो आशीर्वाद लिने, यस्ता यस्ता कुराको बारेमा चाहिँ यहाँ श्राद्ध गर्ने है, ठुलाबडालाई त त्यो ढोक गरिन्छ नयाँ वर्षको बारेमा। अनि त्यसै गरी यो यस्तै यस्तै कुरा गरेको छ, त्यही भएर चाहिँ के त एन्सर नम्बर हाम्रो 1 को हुने कुरा भयो। नझुकिनु होला, यसमा चाहिँ 1 को एन्सर हुन्छ। र जसरी हाम्रो यसको हुने कुरा भएन है, यसको हुने कुरा पनि भएन है, त्यसरी त यसको हुने कुरा पनि भएन, त्यही भएर चाहिँ 1 को एन्सर हुन्छ। नझुकिनु होला, पक्कै पनि बुझ्नुभयो होला, पक्कै पनि हामीले यसरी पढ्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यति नै गर्छौँ, भिडियो लामो भयो होला र तपाईँले चाहिँ पक्कै पनि केही कुरा सपोर्ट मिल्यो भन्ने मैले आशा गरेको छु। हामीले धेरै कुरा गर्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। यति मात्रै नभएर चाहिँ हामीले अरू पनि गर्नेछौँ क्वेसनहरू र तपाईँलाई चाहिँ हामीले मलाई साथ सपोर्ट दिनुभयो भने पक्कै पनि हामीले भिडियो ल्याउने प्रयत्न गर्नेछौँ। र ठिक छ, कमेन्ट गर्नुहोला है। सबैजनाले कति बुझ्नुभयो पक्कै पनि कमेन्ट गर्नुहोला, कमेन्ट बक्स छँदैछ र मलाई पनि सजिलो हुन्छ भिडियो बनाउनलाई है त। केही प्रतिक्रिया दिनु छ भने दिन सक्नुहुन्छ, केही कमी कमजोरी होला र तपाईँले चाहिँ दिन सक्नुहुन्छ प्रतिक्रियाहरू है त।